अध्यक्षज्यूको प्रवेश भइसकेको हुँदा सम्पूर्ण मान्य सभासदज्यूहरूलाई आफ्नो स्थानमा उठिदिनको लागि सादर निवेदन गर्दछु।
आदरणीय नगरसभाका सदस्यज्यू, नेपालको संविधान 2072 भाग 18 मा स्थानीय व्यवस्थापिकाको बारेमा उल्लेखित गरिएको छ। संविधानको धारा 224 मा नगर प्रमुख नगरसभाको पदेन अध्यक्ष रहने संवैधानिक व्यवस्था बमोजिम यो सभाको अध्यक्षता गर्दै कावासोती नगरपालिकाको नगरसभाको 12औं बैठक प्रारम्भ भएको घोषणा गर्दछु। अब कार्यसूची अनुसार सम्पूर्ण ज्ञात अज्ञात सहितप्रति 1 मिनेट मौन धारणको अनुरोध गर्दछु। धन्यवाद। शान्तिपूर्ण ढङ्गले बस्न अनुरोध गर्छु। अब म कार्यसूची बमोजिम उपप्रमुख एवं नगरसभाका सदस्य फुलकुमारी थन्नेरलाई नगर प्रमुखको तर्फबाट कावासोती नगरपालिका आर्थिक ऐन 2079 को संशोधन प्रस्ताव पेश गर्ने अनुमति दिन्छु।
सभा अध्यक्ष महोदय, सभा सदस्यज्यूहरू, सभा अध्यक्षको अनुमतिले कावासोती नगरपालिकाको आर्थिक ऐन 2079 को अनुसूची 10 सेवा शुल्क दस्तुरको बुँदा नम्बर 13 लाई वन नियमावली 2079 को अनुसूची 48 क काष्ठ प्रजातिमा उल्लेखित वन पैदावारको रुख कटान सिफारिस दस्तुर देखाए बमोजिम हुन आर्थिक ऐन 2079 को संशोधन प्रस्ताव पेश गर्दछु। हालको व्यवस्था 13 निजी आबादी जग्गाको रुख काट्ने सिफारिस 5वटासम्म न्यूनतम रु 1000 र 5 भन्दा माथि प्रति गोटा रु 300 थप थियो भने संशोधन व्यवस्थामा 13 क न्यूनतम 10 वटासम्म रुख कटान गर्ने सिफारिस रु 500, ख 10 वटादेखि माथि प्रति रुख थप रु 100 संशोधन व्यवस्था भएको छ। धन्यवाद।
अब म कार्यसूची बमोजिम कावासोती नगरपालिका आर्थिक ऐन 2079 को संशोधित प्रस्तावमाथि सैद्धान्तिक छलफल प्रारम्भ भएको घोषणा गर्दछु। साथै सैद्धान्तिक छलफलमा भाग लिने नगरसभाका सदस्यज्यूहरूको नाम सङ्कलनको लागि सचिवालयमा रहनुभएका कर्मचारीहरूलाई निर्देशन दिन्छु। समय 3 मिनट।
अब म नगरसभा सदस्य वार्ड नम्बर 2 को वार्ड अध्यक्षलाई शिव पाण्डेलाई अनुमति दिन चाहन्छु। समय 3 मिनट।
मेरो जिज्ञासा के छ भन्दाखेरि यो 13 क न्यूनतम 10वटासम्म रुख कटान गर्ने सिफारिस 500 र 10वटादेखि माथि प्रति रुख थप 100 भन्ने गर्दाखेरि हामीले कमसेकम न्यूनतम कति साइजका रुखहरू र जात पनि उल्लेख गरेको भए प्रश्न हुन्थ्यो कि नाप साइज र जात।
धन्यवाद नगर सभासद वार्ड अध्यक्ष शिवप्रसाद पाण्डे, उहाँले सुझावको निम्ति जुन मूल्य निर्धारण र त्यसको साइज र अरू खोलिदिएको भए हुन्थ्यो भन्ने कुराहरू प्रस्तुत गर्नुभएको छ र उहाँले राखेका सुझावलाई यो नगरसभाले सुझावको रूपले लिएको कुरा म यहाँलाई अनुरोध गर्छु। अब म कार्यसूची बमोजिम नगर प्रमुखको तर्फबाट उपप्रमुख एवं नगरसभा सदस्य फुलकुमारी थनेतले पेश गर्नुभएको कावासोती नगरपालिकाको आर्थिक ऐन 2079 संशोधन प्रस्ताव स्वीकृतिको लागि निर्णयार्थ पेश गर्छु। पक्ष हुनेले सदस्यहरूले हुन्छ भन्नुहोला, विपक्ष हुने सदस्यले हुन्न भन्नुहोला, तटस्थ बस्ने सदस्यहरूले मत दिन्न भन्नुहोला। पक्षमा बोल्ने सदस्य, पक्षमा हुने सदस्यज्यूहरूले हुन्छ भन्नुहोस्, विपक्षमा हुन्न भन्ने सदस्यहरूले हुन्न भन्नुहोस्। कसैको पनि हुन्न भन्ने आवाज नभएको हुनाले यो निर्णयार्थ यो स्वीकृत भएको कुरा जानकारी गराउँदै ध्वनिमत बहुमतले सदस्यहरूबाट आएको कावासोती नगरपालिकाको आर्थिक ऐन 2079 संशोधित प्रस्ताव सहित सर्वसम्मत स्वीकृत भएको घोषणा गर्छु। धन्यवाद। म कार्यसूची बमोजिम उपप्रमुख एवं नगरसभाका सदस्य फुलकुमारी थनेतलाई नगर प्रमुखको तर्फबाट कावासोती नगरपालिका विनियोजित ऐन 2079 को संशोधित प्रस्ताव पेश गर्न अनुमति दिन्छु।
आदरणीय सभाका अध्यक्षज्यू, सभाका सदस्यज्यूहरू, सभा अध्यक्षको अनुमतिले कावासोती नगरपालिकाको चालु आर्थिक वर्ष 2079/80 को स्वीकृत वार्षिक कार्यक्रम अनुसार तपसिल बमोजिमको शीर्षकहरूमा विनियोजित रकम आंशिक वा पूर्ण रूपमा खर्च नहुने देखिएकोले चालु आर्थिक वर्षमा नै खर्च गर्नुपर्ने तपसिल बमोजिमको अत्यावश्यक कार्यका लागि रकम विनियोजन गर्नुपर्ने भएकोले कावासोती नगरपालिकाको विनियोजन ऐन 2079 को संशोधन प्रस्ताव सम्माननीय नगरसभामा पेश गर्दछु। संशोधन योजनाको विवरण अध्ययन गर्नको लागि पनि अनुरोध गर्दछु। धन्यवाद।
सभासदज्यूहरू, उपप्रमुख एवं नगरसभाका सदस्य फुलकुमारी थनेतज्यूले प्रस्तुत गर्नुभएको विनियोजित ऐन 2079 संशोधित प्रस्तावमाथि सैद्धान्तिक छलफल प्रारम्भ भएको घोषणा गर्छु। साथै सैद्धान्तिक छलफलमा भाग लिने नगरसभा सदस्यहरूको नाम सङ्कलनका लागि सचिवालयका कर्मचारीहरूलाई निर्देशन दिन्छु। समय 3 मिनट। सचिवहरू, अब म नगरसभाका सदस्य चुडामणि थनेतले केही सुझाव प्रस्तुत गर्न खोज्नुभएको हुनाले म उहाँलाई अनुमति दिन चाहन्छु।
यस सभाका अध्यक्ष, उपाध्यक्ष, सभा सचिवज्यू, मैले राख्न खोजेको सभाका सम्पूर्ण सदस्यज्यूहरू, मैले राख्न खोजेको जिज्ञासा हो, सुझाव पनि नभनौँ। यो संशोधित योजना विवरणको लिस्टमा रहेको 3 नम्बरमा के छ भने कृषि पशु स्वयंसेवक सेवक प्राविधिक व्यवस्थापन खर्च 20 लाख विनियोजित भएको थियो। त्यसलाई हामी प्राविधिक राख्न नसकेर हो कि कसो हो, यो अन्यत्रतिर यो मोडिएको देखियो। पानी, बिजुली, इन्धन, विविध भुस्या कुकुर व्यवस्थापनतिर पैसा कन्भर्ट भएको देखियो। यो कृषि प्राविधिक भन्ने अति आवश्यक थियो। यतातिर खर्च गर्नुभन्दा पनि कृषि प्राविधिकतिरै हामी लागेको भए हाम्रो यस नगरपालिकाको आर्थिकको काम, हामी नगरपालिकाभरि किसानै किसान रहेको हाम्रो नगरपालिका किसानहरूले नै पाउने एउटा सुविधाको रूपमा रहेको यो बजेट अन्यत्र गएको देखिँदा अलिक यसलाई स्पष्ट पारिदिनुहुन्थ्यो कि भन्ने हो। अर्को 4 नम्बरमा यो किसानहरूलाई प्रतिफलमा आधारित 1 रुपियाँ 50 पैसाको दरमा 38 लाख रुपियाँ विनियोजित भएको देखियो, हामीले नै विनियोजन गऱ्यौँ। त्यसमध्येबाट 8 लाख रुपियाँ व्यावसायिक सिपमूलक तालिम भनेर छुट्याइएको छ। के यो 1 रुपियाँ 50 पैसाले 30 लाख, अब बच्न आएको 30 लाखले नगरभरिको दुग्ध किसानहरूले बेचेको किसानको 1 रुपियाँ 50 पैसाले भुक्तानी दिन पुग्छ? त्यो रेकर्ड आइसकेको हो कि कसो हो, मैले बुझ्न सकिनँ, प्रश्न पारिदिनुहुन्थ्यो कि भनेर। धन्यवाद।
जुन प्रस्ताव यहाँले सुझावको निम्ति प्रस्तुत गर्नुभएको छ, त्यो सुझाव यो सभाले टिप्पणी गरिरहेको हुँदा संशोधित प्रस्तावसहित यो विनियोजित ऐन 2079 को प्रस्तावलाई हुन्छ भन्नेले हुन्छ भन्नुहोला, हुन्न भन्ने हुन्न भन्नुहोला र यो संशोधित सहित सभाले पास गरिदिन ध्वनि मतले म अनुरोध गर्छु। भन्नेले हुन्न भन्ने चाहिँ समय दिन्छु। आवाज नआएको हुनाले नगरसभालाई बहुमतले संशोधनसहित पास भएको घोषणा गर्छु। बुँदा 9। अब म कार्यसूची बमोजिम नगर प्रमुखको तर्फबाट उपप्रमुख एवं नगरसभा सदस्य फुलकुमारी। आदरणीय सभासदज्यू, एकपट्टि ध्यान आकर्षित गर्न म अनुरोध गर्छु। अब बुँदा नम्बर 10। अब म कार्यसूची बमोजिम नगरसभा सदस्य एवं विधायन समितिका संयोजक तुलसीराम थारूलाई नगर प्रमुखको तर्फबाट कावासोती नगरपालिका जलस्रोत व्यवस्था विधेयक ऐन 2079 प्रस्तुत गर्ने अनुमति दिन्छु।
सभाका सभाध्यक्षज्यू, सभा अध्यक्ष सदस्यज्यूहरू, कर्मचारी मित्रहरू, सभा अध्यक्षको अनुमतिले कावासोती नगरपालिकामा रहेको जलस्रोतको दिगो संरक्षण तथा सदुपयोग र लाभको न्यायोचित बाँडफाँड गर्दै जल एवं नदी प्रणालीसँग सम्बन्धित जलाधार, जलचर, पर्यावरण, जैविक तथा सांस्कृतिक विविधता र जैविक उपार्जनको संरक्षण तथा सम्वर्धन गर्न, जल प्रदूषण नियन्त्रण गर्न, जल स्रोतको उपयोगबाट प्राप्त लाभको न्यायोचित रूपमा वितरण गर्न, भावी पुस्ताले समेत जल स्रोतको न्यायोचित उपयोग गर्न पाउने कुराको सुनिश्चितता गर्न, जल उत्पन्न विपद व्यवस्थापन र प्रकोप न्यूनीकरण गर्न तथा जल स्रोतको एकीकृत व्यवस्थापन गर्नका लागि आवश्यक कानुनी व्यवस्था गर्न वाञ्छनीय भएकाले कावासोती नगरपालिकाको जल स्रोत व्यवस्थापन विधेयक 2079 प्रस्ताव सम्मानित नगरसभामा पेश गर्दछु। हस्त, धन्यवाद।
आदरणीय सभासदज्यू, प्रस्तुत कार्यसूचीमा सैद्धान्तिक छलफल प्रारम्भ भएको म जानकारी गर्छु। यसका सुझावहरू प्रस्तुत गर्नुभएका जलस्रोत सम्बन्धी सुझावहरूको समय नगरसभा सदस्यज्यूहरूलाई समय 3 मिनट दिन चाहन्छु। आदरणीय सभासदज्यूहरू, समय अवधि समाप्त भएको म जानकारी गराउन चाहन्छु। कार्यसूची बमोजिम नगर प्रमुखको तर्फबाट नगरसभा सदस्य एवं विधायन समितिका संयोजक तुलसीराम थारूले पेश गर्नुभएको कावासोती नगरपालिका जलस्रोत व्यवस्थापन विषय विधेयक 2079 अनुमोदनका लागि निर्णयार्थ पेश गर्दछु। निर्णयार्थ पेश गर्छु। पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोला, विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला, तटस्थ बस्ने सदस्यहरूले तटस्थ रहन म अनुरोध गर्छु। हुने सम्पूर्ण सभासदहरूले ध्वनि मतले हुन्छ भन्नुहोस् भन्ने म अनुमति दिन्छु। विपक्षीमा हुने सभा सदस्यहरूले हुन्न भन्ने कुरा अनुमति दिन्छु। हुन्न भन्ने आवाज नआएको र तटस्थमा हुने सदस्यहरूले आफ्नो तटस्थताको सूचक जानकारी गराउन अनुरोध गर्छु। कुनै पनि आवाज नआएको हुनाले ध्वनि मतले पास भएको जानकारी म सम्पूर्ण सभासदज्यूहरूलाई अनुरोध गर्दछु। अब यो प्रारम्भ हामी अन्तिम अन्तिममा पुगेका छौँ र यसको बारेमा म थोरै आफ्नो भनाइलाई यहाँहरूको अगाडि राख्ने अनुमति चाहन्छु। यस साधारण सभामा अथवा यो अधिवेशनमा सहभागी हुने सम्पूर्ण सभासदज्यूहरू, सभाको अध्यक्षता गरिरहनुभएका उपप्रमुख, नेपाल सरकारका कर्मचारी, सम्पूर्ण कर्मचारीज्यूहरू, पत्रकारज्यूहरू, सहभागी सबैलाई सर्वप्रथम त नगरको तर्फबाट यहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छु। यो कार्यक्रमलाई सर्वसम्मत पास गरिदिनु भएको हुनाले म सबैलाई बधाई भन्न चाहन्छु। तपाईँहरूले आफ्नै पालिकाको ऐन कानुन निर्माण गर्ने कुराहरू जुन ढङ्गले यहाँहरूले भोलिका दिनमा गर्ने ऐन कानुनहरूलाई स्वीकृत गर्नुभएको छ, अवश्य पनि यसले यो नगरपालिकालाई अर्थतन्त्रको हिसाबले, विकासको निम्ति हिसाबले यो सबल र अब्बल दर्जाको रूपले अगाडि जाने कुरा पनि म यहाँहरूलाई अनुरोध गर्छु। यो किन भनिरहेको छु भने कानुन सधैँ संशोधन गर्दै संविधान त हुँदै जाने विषयवस्तु भएको हुनाले हामी यो अहिले यति नै गऱ्यौँ। हाम्रा थुप्रै पक्षहरू बर्खे अधिवेशनमा पनि लानुपर्ने देखिएको छ। हाम्रा अप्ठ्याराहरू पनि छन्। स्थानीय सरकार सञ्चालन सम्बन्धी कार्यविधि, ऐन कानुन भित्र पनि हामी केही अलमल छौँ। संविधान त कानुनहरू जीवन्त रहिरहँदैनन्, संशोधन, परिमार्जन, पुनर्लेखन भएर जाने विषय भएको हुनाले आज हामीले कावासोती नगरको, हामी सदरमुकाममा रहेको नगरको, गण्डकी प्रदेशको यो कावासोती, जसमा हाम्रो रेकर्डले 91,000 मानिसहरू बसोबास गर्छन्, तर निजामती, शिक्षक, यहाँ हामी कहाँ अध्ययन गर्न आउने, बाहिरबाट आउनेलाई हामीले हिसाब जोडेका छैनौँ। हामी करिब 1 लाख जनसङ्ख्या ओगटेको यो नगरपालिका भौगोलिक हिसाबले हामी पूर्वमा देवचुली नगरपालिका, पश्चिममा मध्यबिन्दु र हुप्सेकोट पालिका, उत्तरमा हुप्सेकोट पालिका र देवचुली नगरपालिका, दक्षिणमा नारायणी नदी, राष्ट्रिय निकुञ्ज, यो भित्र बस्ने हामी नगरवासीहरू, तपाईँ हामीहरू जिम्मेवारीको तर्फबाट, पदको तर्फबाट केही तलमाथि हुँला, तर समग्र विकासको निम्ति, समग्र नगरको पक्षको निम्ति यहाँ सहभागी सम्पूर्ण जनप्रतिनिधि साथीहरू, राज्यको तेस्रो अङ्गको रूपले प्रतिनिधित्व गर्नुहुने सञ्चारकर्मीहरू, राष्ट्रसेवक कर्मचारीहरू सबैबाट यो नगरको उन्नति र प्रगतिको निम्ति यहाँहरू हर समय लाग्नुहुने म विश्वास दिलाउन चाहन्छु। हामी यो संविधान त यो बजेट अधिवेशन थिएन, हामी आर्थिक सूचकलाई मुलुकको अर्थतन्त्रको हिसाबले मन्दीमा गएको छ। हामी असाध्यै मितव्ययितातर्फ जानुपर्ने हाम्रा चुनौतीहरू पनि छन्। हामी भर्खरै सुनिरहेका छौँ, यहाँहरूले सुनिरहनु भएको छ, आर्थिक मितव्ययिता नभए अफगानिस्तान पनि हुनसक्छ। केही समय पहिला श्रीलङ्काको अर्थतन्त्र सिद्धिसकेको थियो। त्यसो भएको हुनाले हाम्रा खर्चहरू, हाम्रा योजनाहरूलाई हामी मितव्ययिताको आधारमा अगाडि सञ्चालन गर्नुपर्ने आजको आवश्यकता छ। हाम्रो मुलुकको अर्थतन्त्रले चाहिँ कसरी कुन बाटो लिँदैछ भन्ने कुरा हामी सरकारको रूपले यो नगरपालिका रहेको हुनाले हाम्रा पनि कार्ययोजनाहरू बन्नेछन्। हामीले पनि कार्ययोजना बनाएर यसलाई अगाडि लैजानेछौँ। हामी थुप्रै ऐन कानुनहरूलाई संशोधित गर्न गइरहेका छौँ। त्यसो भएको हुनाले मैले अनुरोध गर्छु यहाँहरू सबैलाई, आगामी दिनमा हामी नगरको विकास, समृद्ध नगर बनाउनको निम्ति हामी आफ्नो आफ्नो ठाउँबाट हामी सहभागी हुनेछौँ। हामीसँग चुनौतीका रूपमा रहेका चुरेबाट बग्ने खोलाहरू, क्यारुङ्गे खोला, पत्थर खोला, लोका खोला चुनौतीको रूपमा रहेको छ भने दक्षिणतर्फ नारायणी नदी बगिरहेको छ। नारायणी नदीलाई सम्झिरहँदा हाम्रा अग्रजहरूले गण्डक सम्झौता गरिरहँदा हाम्रा जमिनहरू कटानमा परेका छन्, हाम्रा जमिनहरू डुबेका छन्। तत्कालीन जनसङ्ख्याको आधारमा चाहिँ छिमेकी राष्ट्रलाई गराएको चाहिँ जुन सन्धि थियो, जुन बाँध थियो 2015 सालमा भएको, त्यसले हाम्रा तल्लो तटीय क्षेत्रलाई डुबान गरेको छ, कटान गरेको छ। हामी सन्धि गरेका छौँ। त्यो सन्धिले थुप्रै जमिनहरूलाई डुबान गरिसकेको छ। सन्धिको अवधि 100 वर्षको छ, 15 साल। 2015 सालमा गरिएको सन्धि, यसको समय अवधि धेरै लामो छ। त्यसमा हामी पीडित छौँ। त्यसको साथसाथै राष्ट्रिय निकुञ्ज छ। जैविक विविधताले राष्ट्रिय निकुञ्ज महत्त्वपूर्ण छ, तर त्यस क्षेत्रमा बस्ने नगरका नगरवासीहरू हामी निकुञ्जभित्रका जङ्गली जनावरबाट हामी पिल्सिरहेका छौँ। हाम्रा ऐन कानुनमा हामी हाम्रा बाजेले हाम्रा चाहिँ पुर्खाले रोपेका कुनै पनि सुकेका रुखहरू काट्न पाउँदैनौँ। हामीले राष्ट्रिय निकुञ्जसँग आधारित रहेका क्षेत्रका आफ्नै जग्गाको आफ्नै नम्बरी जग्गाको माटो आफ्नै ठाउँ लान हामी पाउँदैनौँ। हामीले कार्यपालिकाले निर्णयार्थ त्यसलाई पनि यो आर्थिक विधेयक ऐनमा हामी प्रस्तुत गरेर तपाईँहरूले सर्वसम्मत पास गर्नुभएको छ। हामी एउटा कानुन बनाइरहेका छौँ माटो ओसार पसारको निम्ति। अन्य कानुनहरू पनि बनाउने हामी क्रमशः गर्दै जानेछौँ। त्यसको साथसाथै हाम्रा जमिनका चाहिँ समस्याहरू छन्। युगौँ युगदेखि बसेका हाम्रा यहाँका आदिवासी सीमान्तकृत बस्तीहरूमा चाहिँ आफ्नो पूर्जा छैन, जोत्ने जमिन छैन। अनि ती ठाउँमा हामीले विगतको आयोगदेखि वर्तमान आयोगले कार्यसूची बनाएर गइरहँदा राष्ट्रिय निकुञ्जले हामीलाई दुःख दिइरहेको छ। निर्माणको अनुमति हामी चाहिँ स्वायत्त नेपालको संविधान 2072 र स्थानीय सरकारलाई दिएको निर्देशन अनुसार हामी स्वायत्त पनि छैनौँ। 11 number, 12 number, 13 number, 7 number, 10 number, 15 र चाहिँ 17 नम्बरभित्रको नदीको तटीय क्षेत्रमा हामी स्वायत्त पनि छैनौँ। हामी दोस्रो दर्जाको चाहिँ नेपालीको रूपले हामी त्यहाँ रहेका छौँ। ती चुनौती पनि हामी आगामी दिनमा वर्तमान सरकारले यी समस्या लिएर यो नगर त्यहाँ पुग्नेछ, त्यहाँ जाने कुरा पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसको साथसाथै हामीले यो चुरेले हामीलाई हाम्रो नगरको अर्थतन्त्रलाई सबल बनाउने कुरामा महाभारत श्रृङ्खलालाई चुरेमा परिणत भयो, जसको कारणले हामी बसेको बस्ती डुबाउ हुन्छ। खोलाले कटान गरिरहेको छ। नदीजन्य पदार्थलाई हामी उत्खनन गर्नको निम्ति बाधा व्यवधानहरू पनि रहेका छन्। एकातर्फ राष्ट्रिय निकुञ्ज छ, अर्कोतर्फ चुरे छ। हामी त्यो बिचमा बसिरहेको अवस्थामा पनि यसका ऐन कानुनहरू परिमार्जन र संशोधन गर्दै हामी अगाडि जानुपर्ने कुराहरू रहेको कुरा म यहाँ उपस्थित सभासद साथीहरूलाई, पत्रकारहरूलाई, राष्ट्रसेवक कर्मचारीज्यूहरूलाई म यो जानकारी गराएको। हाम्रो नगरमा यो 6 महिनामा के के कुरा भयो, कति विकासका खाका र मोडालिटी भए, हामी के गर्दैछौँ भन्ने कुरा यो नगरसभामा कार्यसूचीभन्दा पहिला, समापन गर्नुभन्दा पहिला के के भएका छन् त भन्दा म प्रस्तावित योजनाहरू र अहिले हामी अन्तिम चरणमा पुगेका केही योजनाहरू यहाँहरूको अगाडि प्रस्तुत गर्ने अनुमति चाहन्छु। थुप्रै हामीले प्रस्तुत गरेका छौँ। त्यो मध्ये म सर्वप्रथम त हामी कसरी अगाडि जाने तयारीमा पुगिरहेका छौँ भने कावासोती नगर वार्ड नम्बर 3 जहाँ नमुना सदरमुकाम छ, त्यो ठाउँमा हामीले शान्ति पार्कको चाहिँ परिकल्पना गरेको छौँ र यसका केही सिलसिलावारका कुराहरू अगाडि बढाइएको छ। यो शान्ति पार्क भनेर किन भनिएको होला भन्नुहुन्छ भने टनकपुर सन्धि नेपालको अनुकूलको थिएन भन्ने राजनीतिक पार्टीहरूले आन्दोलन गरे, जसमा हाम्रै नगरभित्रका दुईजना शहादत प्राप्त गर्नुभयो, तत्कालीन प्रहरीको गोलीबाट मृत्युवरण गर्नुभयो, घाइते हुनुभयो। लामो अवधिसम्म जिउँदो शहीदको रूपले मोहनबाबु पन्त राष्ट्रियताको सवालमा उहाँ चाहिँ लामो अवधि दीर्घ रोगीको रूपले हाम्रो बिचमा हुनुहुन्छ। जुन ठाउँ वर्गीय आन्दोलनको चाहिँ उचाइमा पुग्ने ठाउँ कावासोती, राजनीतिक रूपले, सामाजिक रूपले, पहिचानको रूपले त्यसको नजिक तपाईँ हामी सबैलाई म अनुरोध गर्छु, त्यहाँ शान्ति पार्कको चाहिँ यो प्रस्तावितको रूपले केही ठाउँमा म यसका कार्यक्रमलाई अगाडि लगेको छु। योजना नपर्दासम्म त्यत्तिकै गफर र उपयुक्त हुँदैन भन्नाले प्रस्तावको रूपले जहाँ जहाँ मैले प्रस्तुत गरेको छु यो गरिमामय सदनमा यो जानकारी गराएँ। त्यस्तै कावासोती 2 को शिव सामुदायिक वनभित्र पर्ने त्यहाँ बालबालिका पार्क छ, त्यो पार्कलाई शैक्षिक तथा वन वातावरणीय पार्कको विकास गर्नेको निम्ति सामुदायिक वनमा हाल रहनुभएका साथी, वन डिभिजन कार्यालयको प्रमुख र अन्य केही राजनीतिक साथीसँग अगाडि चर्चा चलाएको कुरा पनि म यहाँहरूलाई अनुरोध गर्छु। त्यस्तै कावासोती 15 को पर्या परिवर्तन जैविक विविधताले र हामी पर्यटकहरूलाई भित्र्याउनुको निम्ति कृषि फर्मको जग्गा जसलाई वार्ड कार्यालयको दक्षिणतर्फको भूगोलमा डिपिआर र बजेट विनियोजित भई कार्य प्रारम्भ हुने चरणमा भएको कुरा पनि म यहाँहरूलाई जानकारी गर्छु। त्यसको साथसाथै हामी कावासोती 8 वनमा अन्तिम चरणमा पार्क निर्माणको निम्ति अगाडि फाइल बढिरहेको छ। 8 को टरुवाको ढिक जसलाई धार्मिक तथा वातावरणीय पार्कको रूपले अगाडि बढाउने कुराहरू पनि म यहाँहरूको अगाडि अनुरोध गर्छु। अर्को पार्कको निम्ति सदन सहरीबाटै कावासोती 12, 13, 11लाई समेट्ने गरी धार्मिक तथा पर्यटक योजनाको सहित सदन सहरीबाट यी पार्क निर्माण गर्नको निम्ति पैसा विनियोजित भइसकेको छ, रकम विनियोजित भएको छ। वार्ड नम्बर 15 को चाहिँ पार्क निर्माणलाई पनि विनियोजित भइरहेको छ भने अरू बाँकी परिकल्पना गरेका पार्कहरूलाई क्रमशः आगामी योजनामा अगाडि बढाउने काम भएको छ र बजेट स्वीकृत भइसकेपछि कहाँबाट कसरी आयो भन्ने कुरा म पछि यहाँहरूलाई जानकारी गराउनेछु। अब म पूर्वाधारका कुरातर्फ गएँ। पालिकाभन्दा बाहिरबाट सदन सहरी योजना आयोग र नेपाल सरकारका अन्य निकायबाट पूर्वाधारका योजनाहरू डिपिआर र कार्यान्वयन चरणको नजिकै रहेको कुरामा जानकारी आउँछ। त्यो मध्ये पुरानो पूर्व पश्चिम राजमार्ग लोकादेखि वार्ड नम्बर 11देखि वार्ड नम्बर 10 सम्मको 7.5 किलोमिटर डिपिआर तयार भएर यो क्रमगत योजनाभित्र अगाडि बढिरहेको र सम्भवतः हामी 2 महिनाभित्रमा त्यसको चाहिँ टेन्डरको तयारीमा छ। त्यस्तै दोस्रो फेजमा मगरकोटदेखि बागडुर, केरुङ्गे खोला, अगौलीको पुरानो गाविस भवन हुँदै ढोकी र मध्यबिन्दु नगरपालिकाको सीमासम्म यो राजमार्गको वैकल्पिक राजमार्गको विकास, तल्लो ग्रामीण क्षेत्रको विकासको निम्ति दोस्रो चरण, पहिलो चरणमा टेन्डर अहिले जानेछ, दोस्रो चरणमा क्रमगत योजनाले आगामी वर्ष जाने कुरा पनि म यहाँहरूलाई अनुरोध गर्छु। त्यस्तै वन डिभिजन कार्यालय भन्दा पूर्व कुसनरी चोकसम्म डिपिआर तयार भइसकेको छ। कुसनरीदेखि लौखानी वार्ड नम्बर 13, 12 समेत जहाँ हामी पार्क बनाउने, जहाँ हामी नगरले परिकल्पना गरेको रिङ रोड हुँदै त्यहाँ पुग्ने कुरालाई पनि क्रमगत योजनामा अगाडि बढेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। वार्ड नम्बर 10 को रतौल स्कुलदेखि कठौनासम्मको 1300 मिटर ठेक्का प्रक्रियाको अन्तिममा पुगेको कुरा पनि म जानकारी गराउँछु। क्रमगत योजनामा सदन सहरीले सञ्चालन गरेको योजना अनुसार त्रिभुवनटार वार्ड नम्बर 14 गैँडा चोकदेखि वार्ड नम्बर 8देखि त्यहाँसम्म बाटो सम्पन्न भइसकेको, वार्ड नम्बर 14देखिको त्रिभुवनटारदेखि गौडेल चोक चण्डेश्वरी मावि हुँदै हामीले प्रस्तावित गरेको पार्क र चाहिँ कोछडा बजार पुग्ने गरी त्यसको पनि डिपिआर तयार भइसकेर अन्तिम चरणमा टेन्डरमा गएको कुरा पनि म यहाँहरूलाई अनुरोध गर्छु। त्यस्तै वार्ड नम्बर 5 को गौडेल चोक गुढार बजार मध्यबिन्दु नगरपालिकाको सीमासम्म र वार्ड नम्बर 17 को खानेपानी ट्याङ्की वार्ड कार्यालयसम्मको पनि डिपिआर तयार भई यो निर्माणको चरणमा अगाडि बढेको कुरा पनि म यहाँहरूलाई अनुरोध गर्छु। यो नगरको बजेट होइन, केन्द्रीय बजेट, सदन सहरीको बजेट, त्यसबाट सञ्चालन हुने कुरा पनि म यहाँहरूलाई अनुरोध गर्छु। कावासोती नगरपालिकाको पूर्वतर्फको बाटो, जुन बाटो हामी भवनभन्दा पूर्वपट्टि छ, यो बाटोको यो बिन्दुबाट चोकबाट वार्ड नम्बर 3 को सीमासम्म यसको डिपिआर र पिच यसै वर्षभित्रमा सदन सहरीको बजेटले हुने कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यस्तै दुईकै कुमारवर्ती क्याम्पसको पश्चिमतर्फबाट समता बोर्डिङसम्मको एरियालाई स्तर उन्नति र आगामी वर्षमा पिचको कार्यक्रमलाई सदन सहरी अन्तर्गतको कार्यक्रमभित्र अगाडि बढेको कुरा पनि म यहाँहरूलाई जानकारी गर्छु। वार्ड नम्बर 6 र 1 को सिमानामा विष्णुनगर चोकदेखि पूर्व वार्ड नम्बर 1 को वार्ड कार्यालयले नयाँ बनेको वार्ड कार्यालय हुँदै लोका खानेपानीको कार्यालय हुँदै देवचुली नगरपालिकाको तल्लो पुलको सम्म यसै आर्थिक वर्षभित्र डिपिआर र काम अगाडि बढ्ने कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै योजनामा डिपिआरको तयारी, डिपिआर भइसकेको छ, योजना कार्यान्वयनतर्फ जान कावासोती वार्ड नम्बर 4 को तल्लो नयाँ पुल, जुन नयाँ पुलबाट पिच हुन बाँकी रहेको क्षेत्र हुँदै हुप्सीकोट गाउँपालिकाको सीमासम्म यसै आर्थिक वर्षभित्र डिपिआर हुने प्रस्ताव चाहिँ गइसकेको र त्यसका चाहिँ स्वीकृति पत्र आउन मात्रै बाँकी रहेको कुरा पनि म यहाँहरूलाई अनुरोध गर्छु। हामीले अघिल्लै चाहिँ उसमा नीति तथा कार्यक्रममा भनेका थियौँ, नमुना सदरमुकामदेखि हुप्सीकोट गाउँपालिकाको भवनसम्म वैकल्पिक बाटोको रूपले अगाडि बढाउने कुराहरू हामी भनिरहेका थियौँ र यसलाई केही समयभित्र यो कर्मागत योजनाभित्र जान सक्छ, केही समयभित्र डिपिआरको अगाडि बढ्ने कुराहरू हामी कहाँ सूचना आएको कुरा पनि म अनुरोध गर्छु। पुलभन्दा पूर्वतर्फको बिचको भाग वार्ड नम्बर चाहिँ 3 को 5 भन्दा तल 3 को बिचको भागलाई पनि हामी सँगसँगै डिपिआर गर्नेछौँ, जहाँ पुलभन्दा पश्चिम बिचको ठाउँसम्म नमुना सदरमुकाममा जाने क्षेत्रसम्मको एरियालाई हामी सँगसँगै उता डिपिआर गर्दा यता पनि गर्नेछौँ। सहरी मन्त्रालय प्रस्ताव भई डिपिआर यसै वर्ष सम्पन्न पश्चात यी कार्यक्रमहरू क्रमशः अगाडि जानेछन् र हामी फागुन महिनाभर यी सबै कार्यहरू अगाडि जाने कुरा पनि म यहाँहरूलाई अनुरोध गरेँ। वार्ड नम्बर 7 को बजुरुवा चोकदेखि वार्ड कार्यालय जुन ठाउँमा द्रोण भूषालको घरभन्दा पूर्व हुँदै साबिकको एक हाम्रो कावासोती नगरपालिका वार्ड नम्बर 13 को सीमासम्मको बाटो पनि यो सदन सहरी अन्तर्गतको यहाँ केही डुप्लिकेसन हुन्छ कि भनेर जति बेला 38 करोडको लागतमा लुम्बिनी कलेज हुँदै जाने बाटो डुप्लिकेसन हुन्छ कि भन्ने शङ्का छ, त्यो खोजीको विषयको छ। यसरी यो बाटोलाई पनि हामी लौखानीसम्म प्रस्तावित र डिपिआर र पिच गर्ने योजनाभित्र रहेको कुरा जान्छ। त्यसको अलावा म आदरणीय सभासदज्यूहरूलाई, जनप्रतिनिधि साथीहरूलाई नगरभित्र रहेको शिव मन्दिर स्वास्थ्य चौकीको स्तर उन्नति गर्नको निम्ति नगरले शिलान्यास गरिसकेको छ। 1 करोड रुपियाँको लागतमा हामी डिपिआर सहित सोइल टेस्ट गरेर यसै वर्ष अत्याधुनिकको भवन, जुन भवनलाई करिब सम्पन्न गर्नलाई 6 करोड लाग्नेछ, त्यो स्तर उन्नति नगर स्तरीय अस्पतालको स्तर उन्नति गर्नको निम्ति हामीले त्यसलाई अगाडि बढाइसकेका छौँ। त्यस्तै वार्ड नम्बर 17 मा रहेको स्वास्थ्य चौकीलाई हेल्थ सेन्टरको विकास गरेर बनाई ल्याब डाक्टरको दरबन्दी सिर्जना गर्ने तत्कालै प्रारम्भ गर्नको निम्ति अगाडि बढिरहेको र एम्बुलेन्स सेवा सञ्चालनमा टेन्डर दुईपल्ट टेन्डर गर्दा कसैले टेन्डर बिट नगरेको हुनाले अब बस्ने कार्यपालिकाले वैकल्पिक निर्णय गर्नेछौँ। त्यसको साथसाथै वार्ड नम्बर 12 को पिठौली स्वास्थ्य चौकीलाई स्तर उन्नति गर्दै हामी नीति तथा कार्यक्रममा गत आर्थिक वर्षमा प्रस्तुत गरेको एम्बुलेन्स दुईटा एम्बुलेन्सभित्र 17 र 12, जसले 11, 12, 13लाई सेवा दिन्छ, त्यहाँ हामी यसै वर्षभित्र हामी केही महिनाभित्रमा हामी त्यहाँ ल्याब र ल्याब टेक्निसियनको व्यवस्था गरी तल्लो तटीय क्षेत्रमा रहनुभएका नगरवासीलाई स्वास्थ्यको पहुँच पुर्याउने कुरालाई हामी अगाडि बढाइरहेको कुरा पनि म यहाँहरूलाई जानकारी गर्छु। हामीसँग रहेका प्राकृतिक रूपले उत्तरबाट दक्षिण पूर्वतिर बग्ने खोलाहरू क्यारुमे खोला, लोका खोला, पत्थर खोलाको डिपिआर र तटबन्ध गर्नको लागि तीनटा खोलाको व्यवस्थापनको लागि करिब राष्ट्रिय योजना आयोगमा हामी तत्कालै यो 29 गते आजभित्रमा पठाउनु पर्नेमा हामी 80 करोडको प्रस्ताव योजनाहरू राष्ट्रिय योजना आयोगमा पठाएको कुरा पनि म जानकारी गराउँछु। भूमि व्यवस्थापनको लागि डाटा इन्ट्री आज 22 दिन भयो, 15 जना कर्मचारीले वार्ड नम्बर 1 को डाटा इन्ट्री गरेर आज सिद्ध्याउनु भएको छ। त्यो डाटा इन्ट्री लगतै जीपीएस पोइन्ट लिएका अन्य वार्डहरूमा पनि हामी क्रमशः तिनलाई सिद्ध्याउनेछौँ। अब बन्ने यो सरकारले हाम्रा भूमि समस्या, सुकुम्बासी समस्या, हालावधिका समस्याहरू समाधानतर्फ योजनाबद्ध ढङ्गले हामी अगाडि बढेको कुरा पनि म यहाँहरूलाई अनुरोध गर्छु। पूर्व पश्चिम राजमार्गको फलफुल चोकदेखि पत्थर खोलासम्मको नाला निर्माणको निम्ति सहरी विकास मन्त्रालयबाट आएको 15 करोड हामीलाई कानुनी समस्या रह्यो। कार्य आदेश आइसकेको पैसा 25 मिटरभित्र अहिले सडकले अनुमति नदिने कुरा गर्यो। धेरैपल्टि छलफल भयो, मिड पोइन्ट मध्यबिन्दुको रिसोर्टमा मन्त्रालयमा कुरा गर्दा पनि तपाईँहरूले 25 मिटरभन्दा बाहिर मात्र गराउन सक्नुहुन्छ, योजना सम्पन्न भइसकेपछि बाँकी रह्यो भने तपाईँहरूले निर्माण गर्न सक्नुहुन्छ, अन्यथा त्यो सक्नुहुन्न भन्ने मन्त्रालयले विभागले पनि गरिसकेको हुनाले त्यो पैसा अहिले जगेडामा रहेको छ। हामी कुरिरहेका छौँ, हाम्रो जमिन कति खाली रहन्छ त्यो ड्रेन बनाउनुको निम्ति, त्यो नकुरिकन नपर्खिकन त्यो बजेट खर्च गर्न नसकिने जहाँ तोकिएर आएको बजेट थियो। स्रोत सहरी विकास मन्त्रालयबाट। तपाईँलाई थोरै जानकारी गरौँ, कार्यान्वयन नहुँदा पहिले किन सम्प्रेषण गर्ने भनेर सप्तमीको दिन, दसैँको सप्तमीको दिन नेपाल सरकारका दुईटा सचिवहरूलाई भेट्न उहाँको घरमा पुगेको थिएँ। उहाँ मध्यबिन्दु नगरपालिकामा बस्नुहुन्छ।
तत्कालीन यहाँको प्रमुख जिल्ला अधिकारी शम्भु मरासिनी र तत्कालीन अर्थ सचिव अहिले प्रधानमन्त्रीको सचिवालयबाट अर्को मन्त्रालयमा सरुवा आपूर्ति मन्त्रालयतिर जानुभएको अरे सरुवा भइसक्नु भएको छ। उहाँहरूको रोबरमा सप्तमीका दिनमा जति डायरीमा टिपाइएका योजनाहरू थिए ती सबै योजना समावेश गरेर बजेट समेतको पठाइदिएको कुरा पनि म आज यहाँहरूलाई जानकारी गर्न चाहेँ। योभन्दा जति साथीहरू, जति जनप्रतिनिधि साथीहरू, जति स्थायी सरकारका रूपमा रहेका प्रमुख प्रशासकीय अधिकृत योजना शाखामा रहनुभएका, लेखामा रहनुभएकालाई म कसैले पनि यो कुरो जानकारी गरेको थिइनँ। पहिला हामी धेरै गफ गर्ने, कार्यान्वयन गर्न नसक्ने, त्यसो भएको हुनाले त्यो कुरा मैले नगरेको र आज मैले यो गरिमामय सभामा यो प्रस्तुत गर्ने कुराहरू, यहाँहरूलाई जानकारी गराउने कुरा, यी कुराहरू मैले गरेँ। हामीलाई पैसा हालिदिने निकाय यिनै दुईटा व्यक्तित्वद्वारा यो नगरमा मध्यबिन्दुमा त चरम विकास भइसकेको छ, हाम्रोभन्दा अति सानो नगर पनि हो। त्यसरी यी योजनाहरूलाई अगाडि लगेर लगेको छ। अब म अर्को कुरा पनि तपाईँहरूको अगाडि अस्ति भर्खरै कार्यपालिकाको बैठकमा यहाँहरूलाई एउटा कुरा भनेको थिएँ, राजमार्गबाट पहुँच हुने ठाउँमा एउटा योजना प्रस्तुत गर्नेछु, त्यो अहिले बताउन्न, पछि बताउनेछु। त्यो योजना थियो, हामी तल्लो तटीय क्षेत्रमा हाम्रो 15 नम्बर, 17 नम्बर, 10, 7 नम्बरतिर प्रवेशको रूपले, पहुँचको रूपले पुनर्निर्माण गर्न पर्ने थकाली चोकदेखि मगरकोटसम्मको जीर्ण अवस्था रहेको त्यो सडकलाई स्तर उन्नति गर्ने, फराकिलो गर्ने। अब यो किन, यो भित्र किन यसलाई चोइसको भन्दा यसमा पनि तत्त कुराहरू छन्, मैले अहिले सबै कुरा यहाँहरूको अगाडि बढाउन चाहिनँ। जहाँबाट जसरी बजेट आउने हो त्यो अहिले यहाँहरूलाई त्यो फेरि पनि बताइन, अन्यथा नमार्न म अनुरोध गर्छु। हामी यसै आर्थिक वर्षभित्र थकाली चोकदेखि मगरकोटसम्म यो स्तर उन्नति हुनेछ, बाटो निर्माण हुनेछ। त्यो बाटो हामीले राजमार्गको नजिकै चाहिँ हामी फराकिलो गर्न नसक्ने भयौँ। फेरि पनि त्यसको फिजिबिलिटी हेर्दा तलतिर गण्डकी प्रदेशले पैसा पठाएको छ, तर सर्प यसरी हिँड्ने वक्ररेखा जस्तो यो सहरी विकास यो गण्डकी प्रदेशले पठाएको पैसाको ड्रेन त्यस्तो छ, हामी त्यसलाई अहिले चलाउन सक्दैनौँ। जति त्यसको मापदण्ड भए पनि जति हो त्यसैलाई नै हामी मगरकोट चोकसम्म लैजानेछौँ। पिच बिग्रेको ठाउँमा मात्र हामी गर्नेछौँ, पिच नबिग्रेको ठाउँ हामी जोत्नै छैनौँ। फेरि त्यो पनि चाहिँ डिपिआर हुँदा त्यो हुने कुरा पनि म यहाँहरूलाई अनुरोध गरेँ। अर्को कुरा हामीले प्रस्तावको रूपमा रहेको वार्ड नम्बर 1 को कोइलापानी, कोइलापानीदेखि पूर्व इस्लाम चोक हुँदै जनकल्याण मावि र माथिल्लो पुलसम्मको लागि त्यो योजना पनि हामी प्रस्तावको रूपले हामी सहरी मन्त्रालयमा पेश गरिसक्यौँ। त्यो मिलो मिलेन, मिल्छ मिल्दैन, एक नम्बरको वार्ड अध्यक्ष लगायत जनप्रतिनिधि साथीले आफू खुसी किन यस्तो गरिरहेको छ यहाँहरूले पनि भन्नुहोला, प्रस्ताव पेश गरेको छ, ठ्याक्कै चाहिँ लागू हुने कुरा। त्यसपछि इस्लाम चोकदेखि छारी चोक हुँदै वार्ड कार्यालय सम्मको कुराहरूलाई पनि त्यसमा जोडिएको कुरा प्रस्तुत गरेर अगाडि बढाएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहेँ। अब धेरै धेरै कुरा अब छैनन्, थोरै छ। म थोरै कुरा राखेर हामी असाध्य बाढीग्रस्त क्षेत्र, हिजो सुक्खा टाँडी तामागढी एउटा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने ठाउँबाट ल्याइएको ठाउँ यो जुन भूगोलमा हामी बसेका छौँ, तर बाढीग्रस्त भयौँ, प्लोटिङ गऱ्यौँ, विकाससँग विनाश सँगसँगै आउँछ भन्ने उक्तिसँग हामी कावासोती परेका छौँ। हाम्रा खेतहरू सबै प्लोटिङमा कन्भर्ट भए, पानीहरू माथि सोच्ने खेतै सिद्धिए, अनि हामी नाली बनाउँदै तल्लो तटीय क्षेत्रमा पानी ल्याएर छोड्ने र तल्लो क्षेत्र डुबाउ क्षेत्र भएको हुनाले पञ्चकन्या चोकदेखि यो हाम्रो नगरपालिकाको पूर्वी भेगको डुबाउ क्षेत्रलाई रोक्नको निम्ति पञ्चकन्या चोकदेखि शिवमाविको पछाडिपट्टिबाट जाने खोल्सोसम्मको लागि 312 मिटर बिचमा, पिच बाटोको बिचमा ह्यान्डपाइप राखेर अगाडि हामी यसलाई अगाडि बढाउने कुरा पनि म यहाँहरूलाई अनुरोध गर्छु। अब हामी कहाँ कति बजेट थियो, बजेटको फेरेस्त राम्रो लामो होला, सदन सहरीले म थोरै मोटामोटी कुरा म यहाँहरूको अगाडि राख्न चाहन्छु। पोखरी ताल 2057 पछि एउटा बस्ती बसेको थियो। बस्ती उठाइसकेपछि त्यो ताल विकास गर्ने र यो ठाउँमा खानेपानी उपलब्ध गराउने हिसाबले त्यो पल्लो भवनमा म नेतृत्व गरिरहेको अवस्थामा 31 लाख रुपियाँ 2058 हालेको जुन 18.9 हेक्टर जमिन तालको नाउँमा हामीले ल्याएका थियौँ। अहिले यो वर्ष त्यो ताल सम्पन्न गर्नको निम्ति 2.5 करोड रुपियाँ अहिले छ र क्रमशः थप 1 करोड बिचमा मन्दिर बनाउने कुरालाई अगाडि गएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, अनुरोध गर्न चाहन्छु। त्यस्तै अन्य हिसाबहरू अन्य जस्तै मानव द्वन्द्व र जङ्गली जनावरको बिचको द्वन्द्वमा वार्ड नम्बर 2, वार्ड नम्बर 6, ward number 1 त्यसलाई मेस जाली लगाएर बनेल आउने कुरा, हरिण आउने कुरा, गैँडा आउने कुरा, अन्य जङ्गली जनावर आउने कुरालाई नियन्त्रण गर्न अब हामी केही समयभित्र यसलाई निर्माण कार्य अगाडि लान्छौँ। नारायणी नदीको तटीय क्षेत्रमा हामी यहाँ पुराना जनप्रतिनिधि दुईजना साथीहरू मात्र हुनुहुन्छ। त्यति बेलाका वार्ड सदस्य साथीहरू जनप्रतिनिधिको रूपमा पनि यहाँ उपस्थित रहनु भएको छ, वार्ड अध्यक्ष भएर आउनुभएको छ। वार्ड नम्बर 11देखि वार्ड नम्बर 17 सम्मको नदीको किनारमा लगाइएको मेस जेटी त्यो अहिलेसम्म पुरा भएको छैन। त्यो पुरा नभइरहँदा अहिले पनि हामी गैँडाले हामीलाई नोक्सान दिएर मानव क्षति भइरहेको छ। तत्कालीन अवस्थामा यो नगरले 5.5 करोडको योजना अगाडि बढाएको रेकर्ड देखिन्छ, तर डिपिआर देखिँदैन। कति फराकिलो कति के गर्ने कुराहरू देखिँदैन। विगतको कुरा त अभिलेख होला, माग पनि गरेको छु मैले। सतर्कता केन्द्रबाट पनि हामीलाई अत्याइरह्यो। अधिकार दुरुपयोग निवारण आयोगबाट क्वालिटीको कन्ट्रोलको बारेमा उजुरी गरे साथीहरूले, ती उजुरी गर्ने साथीलाई बधाई भन्न चाहन्छु। मैले उजुरी गरिदिएँ, कसैको रकम रोकिदिएँ। ल्याब परीक्षण गर्नको निम्ति अख्तियारकै निर्देशनमा काठमाडौँबाट आएर ल्याब परीक्षण गर्दा बनाइएका वालहरू 25% भन्दा बढी भुक्तानी दिन नमिल्ने भनेर पनि आयो। हामी समस्यामा छौँ। हामी जनप्रतिनिधि साथीले अघिल्लो जनप्रतिनिधिले लिएको स्वामित्वलाई हामी ग्रहण गर्नुपर्छ। गरिरहँदा उहाँहरूले बिगारेको स्वामित्व हामी लिँदैनौँ। करेक्सन गर्ने, सुधार गर्ने, परिमार्जन गर्ने र अगाडि बढाउने कुरा पनि म यहाँहरूलाई जानकारी गर्छु। त्यो गौरवको आयोजना थियो, सम्पन्न हुन सकेन। जनप्रतिनिधि साथीहरूलाई म अनुरोध गर्छु, हामी चक्रपथको परिकल्पना गऱ्यौँ। त्यो चक्रपथ चौडाइ कति थियो, लम्बाइ कति किलोमिटर थियो, अनुमानित लागत कति थियो, अहिले छुट्याउँदा सम्पन्न हुँदा कति पैसा खर्च हुन्छ भनेर हामीले त्यो योजना ब्याङ्क पनि बनाएनौँ, योजनाको चाहिँ हामी योजना आयोग पनि बनाएनौँ। त्यसकारण त्यसका रेकर्डहरू हामी खोज्न पाइएन। म यहाँहरूलाई तितो चाहिँ अनुभव चाहिँ जानकारी गराउन चाहन्छु। तपाईँहरू हामीसँगै जनप्रतिनिधि भएर आइसकेको 17 दिन बाट सतर्कता केन्द्र, अतियार, विभिन्न ठाउँबाट फोनहरू आउन थाले। कतिसम्मको उजुरी भयो, पछि लास्टमा भुक्तानी रकमलाई चाहिँ केलाएपछि थाहा भयो बालुवा डाँडामा निर्माण गरेको भ्यू टावरको 4 करोड रुपियाँ भुक्तानी भयो, भर्याङ छैन, रेलिङ छैन, जग्गाधनीले यतापट्टिबाट खनेर त्यो पल्टाइने अवस्थामा गएको छ। त्यसको चाहिँ कति डायमिटरको कति डिपिआर हुनुपर्छ त्यो कुरै नभएको कुरा अतियारबाट फोन आयो, बारम्बार आयो। पूर्वाधार शाखाले दिएन, त्यसको अभिलेखी राख्ने शाखाले त्यो उपलब्ध गराउन सकेन। एक दिन पुर्याई फोन आउँदै आउँदै गर्दा अन्त्यमा मैले जवाब दिन सक्दिनँ भन्दा पनि थाहा हुन सकेन। म अरू यहाँ रहनुभएका प्रमुख प्रशासकीय अधिकृतसँग पनि कुरा गरिनँ, यसो सोचेँ यसको रेकर्ड अब लेखामा आउनुपर्छ। म लेखा अधिकृतज्यूकोमा पुगेँ, यो भ्यू टावरको कति लागत हो, कति भुक्तानी भयो, कति बाँकी छ, यसको काम सम्पन्न हुन क्लियर हो कि होइन भन्न म उहाँ कहाँ गएँ। 69 लाख 300 समथिङ कति भुक्तानी, 4 करोड रुपियाँको भन्न जे अफवाह जे उजुरी गरियो त्यही रिपोर्ट मैले पठाएपछि त्यो बारेमा अहिले कुनै पनि गुनासाहरू, उजुरीहरू, फोनहरू आएका छैनन्। त्यसकारण हाम्रो समाजले रमाइलो मान्ने, तथ्यमा आधारितमा उजुरी नगरेर सतै उजुरी गरिदिने जुन परम्परा विकास भयो, त्यसले आज हामी जनप्रतिनिधि छौँ, भोलि आउने जनप्रतिनिधिलाई पनि हामी रेकर्ड राख्न सकेनौँ भने, अभिलेखीकरण गर्न सकेनौँ भने भोलि आउनेलाई पनि दुःख हुने कुरा पनि म यहाँहरूलाई जानकारी गराएँ। अब वार्ड नम्बर 16को वार्ड के बस पार्क उपभोक्ता समितिले निर्णय गर्यो, वन समूहले, त्यो वन समूहले गरेको निर्णयलाई हामी यो वन डिभिजन कार्यालयमा लेखापढी गरेर हामी त्यहाँ जान सकेका रहेनछौँ। अहिले त्यो समस्या भरतपुरले चाहिँ हामीलाई भनिरहेको छ। समूहले निर्णय गरिदिनु भयो वन संरक्षण गर्नेहरूले, तर वन डिभिजन कार्यालयबाट अनुमति नलिएको हुनाले कता 4.5 करोड रुपियाँ फेरि तौरी होइन। यो नगर प्रमुखको हैसियतले र तपाईँहरू सबै जनप्रतिनिधिको हैसियतले त्यो प्रमुख भएको हुनाले अपनत्व लिनुपर्ने भएको हुनाले यो अलि कता कता छ। 16 नम्बरको साथीलाई म अनुरोध गर्छु, 16 नम्बरको वार्ड अध्यक्षज्यूलाई म अनुरोध गर्छु, उहाँको वार्ड कार्यालयको अगाडि यसका सबै अभिलेखीकरण र यसका कानुनी प्रक्रिया अगाडि बढाउँ भनेको थिएँ। सबै ठाउँमा दौडाउन सकिँदो रहेछ। त्यसो भएको हुनाले त्यो बस पार्क निर्माणको निम्ति मैले फेरि पनि वार्ड नम्बर 16का जनप्रतिनिधि साथीहरू, वार्ड अध्यक्षज्यू, कार्यपालिकामा रहनुभएका र अन्य साथीहरूलाई म अनुरोध गर्छु, वनबाट, वन डिभिजन कार्यालयबाट या हाम्रो सब डिभिजनको रूपले रहेको कोट्टाणीबाट एउटा पत्र त्यहाँ लान जरुर देखियो, अन्यथा फेरि पनि अप्ठ्यारो कुरा पर्ने भएको हुनाले हामी त्यो बाटो गएनौँ भने हाम्रो 4.5 करोडको बस पार्क निर्माण हुने छैन। म त्यसलाई प्रायोरिटी दिएर साथीहरूले अगाडि बढाउन अनुरोध गर्दछु। र एउटा समस्या रहेको छ, हामी निर्णयार्थ पेश गर्दैनौँ। कावासोती नगरपालिकाभित्र सञ्चालित रेडियोहरू साबिकको नवलपरासी सञ्चारको रूपले प्रयोग हुने हुलाक कार्यालयमा नवीकरण गर्नुपर्ने, अभिलेख गर्नुपर्ने त्यो कुरा अहिले पनि जीवित रहेको छ। अब हामी छुट्टै जिल्ला भयौँ, गण्डकी प्रदेश अन्तर्गत हामी रह्यौँ। रेडियोको अनुमति दिने कुरामा हामी उदाहरणको निम्ति शहीद नगरमा हामीले रेडियोको अनुमति पनि यो पालिकाले दिइसकेको छ। तर अरू चाहिँ जति रेडियो यहाँ सञ्चालित छन् त्यो नवीकरण गर्नुपर्ने, अभिलेख राख्नुपर्ने, परासी जानुपर्ने, पश्चिम नवलपरासी गएर मात्र त्यो कुरा गर्नु भएको हुनाले अब नवीकरणका प्रक्रियाहरू यो एजेन्डा थिएन। मैले एजेन्डा नभए पनि यहाँहरूको अगाडि किन प्रस्तुत गरिरहेको छु भने एजेन्डा थिएन। आर्थिक ऐनभित्र सङ्घ संस्था दर्ता गर्ने चाहिँ अन्तर्गत हामीले परासीलाई बुझेर माथि बुझेर कार्यपालिकाले निर्णय गरेर यहाँ नवीकरण हुन्छ या हुँदैन, यहाँ चाहिँ सञ्चालित रेडियोहरूले राजस्व बुझाउने कुरा सबै कुराहरू यहाँ रहने भएको हुनाले हामी यसलाई पनि अगाडि बढाउने कुरा अनुरोध गर्दै अन्त्यमा हाम्रो समय आधा घन्टामा धेरै कुराहरू नीति कार्यक्रम र हामीले चाहिँ यो सिद्ध्याउने कुरा सिद्ध्याएका थियौँ। म अन्त्यमा यहाँहरू सबैलाई यो हलमा हामी विभिन्न आमाका सन्तानहरू हौँ, विभिन्न धर्म र संस्कृतिका मान्छे हौँ, विभिन्न पहिचानका मान्छे हौँ, तथापि यो हलमा प्रवेश गर्दा हामी नेपाली आमाका सन्तान हौँ। त्यसकारण हामी एउटा परिवारको सदस्य हौँ। जनप्रतिनिधि मात्र नभएर स्थायी सरकारको रूपमा रहनुभएका प्रमुख प्रशासकीय अधिकृत लगायत सम्पूर्ण कार्यालय सहयोगी समेतलाई यो सभामा सहभागिता भएर हाम्रो भनाइलाई सम्प्रेषण गर्ने मिडियाकर्मी सबैलाई आभार व्यक्त गर्दै यो आजको यो सभा यहीँ समापन भएको जानकारी गर्छु। हवस् त, धन्यवाद यहाँहरू सबैलाई। नमस्कार।
हामी हाम्रा नगरपिता, नगरका संरक्षक श्रद्धेय नगर प्रमुखज्यू सहित नगर उपप्रमुखज्यू सहित सम्पूर्ण सभासदज्यूहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ। अब हाम्रा बाबुनानीहरूले रोपेका नगरका कोपिलाहरू नामको एउटा साहित्यिक बाल पत्रिका छ। यो नगरपालिकाले नियमित रूपमा प्रकाशन गर्दै आइरहेको छ। हाम्रो नगरपालिकामा सञ्चालन भएको ब्रिटिस काउन्सिल र कावासोती नगरपालिकाको संयुक्त प्रयासमा सञ्चालन भएको तालिममा क्रिएटिभिटी इमेजिनेसन अन्तर्गत हाम्रो शिक्षक साथीहरूले तालिम लिएपछि उहाँहरूले विद्यालयमा बाल पत्रिका मासिक रूपमा, साप्ताहिक रूपमा प्रकाशन गर्नुभयो। त्यसबाट विद्यालयका कोपिला बने र विद्यालयको कोपिला पछि नगरका कोपिला हामीले यहाँ प्रकाशन गर्ने गरेका छौँ र नगरका कोपिलालाई हामीले आज श्रद्धेय नगर प्रमुख विष्णुप्रसाद भूषालज्यूको करकमलबाट विमोचन गर्ने कार्यक्रम रहेको हुँदा म यो कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु, सादर निवेदन गर्दछु। र यति बेला नगरका संरक्षक नगरपिता श्रद्धेय विष्णुप्रसाद भूषालज्यूको करकमलबाट कावासोती नगरपालिका शिक्षा शाखाद्वारा प्रकाशन भएको नगरका कोपिला यहाँ विमोचन हुने कार्यक्रम रहेको छ नगर प्रमुख विष्णुप्रसाद भूषालज्यूको करकमलबाट। र यो विमोचन भइसक्दा यहाँहरूले जोरदार तालीले धन्यवाद ज्ञापन गर्नुहुनेछ। हामीले यसलाई अभिलेखको रूपमा शिक्षा शाखामा सुरक्षित राख्नेछौँ। अब यो प्रकाशित नगरका कोपिलाको यो अङ्कका बारेमा छोटो प्रकाश पारिदिनु हुन म श्रद्धेय क्षेत्रबहादुर भण्डारी सरलाई यहाँ आमन्त्रण गर्नु अघि मैले सम्पादन मण्डलका सम्पादकज्यूहरूलाई यहाँ परिचय गराउन चाहन्छु। यहीँ हुनुहुन्छ भने आसन ग्रहण गरिदिनु होला। संयोजक लक्ष्मी नेउपाने हुनुहुन्थ्यो, प्रधानाध्यापक चण्डेश्वरी मावि कावासोती 15। त्यस्तै गरी सदस्यमा युवा कुमारी लम्साल प्रधानाध्यापक गोसाई बाबा आधारभूत विद्यालय कावासोती 17। त्यस्तै सदस्यमा कृष्ण प्रसाद सापकोटा प्रधानाध्यापक नोबल एकाडेमी कावासोती 8। सदस्यमा प्रेम नेउपाने सदस्य प्रधानाध्यापक जनविकास विद्याश्रम आधारभूत विद्यालय कावासोती 3 र सदस्यमा Sanju Chaudhary Nepal mid point English school Kawasoti 10 को सन्जुजी समेत गरेर 5 जनाको सम्पादक मण्डल रहेको थियो। अब बाँकी कुराहरू यो विषयमा श्रद्धेय नगर शिक्षा अधिकारी क्षेत्रबहादुर भण्डारी सरले यसबारेमा चाहिँ प्रश्न पार्नुहुनेछ। र त्योभन्दा अगाडि मैले सानो निवेदन यहाँहरूसँग गर्न चाहन्छु। क्षेत्र सरले पनि हजुरहरूलाई औपचारिक रूपमा जानकारी गराउनुहुनेछ। भोलि हाम्रो प्रधानाध्यापकज्यूहरूको मिटिङ छ, त्यो मिटिङमा पनि हामीले अनुरोध गर्नेछौँ। यही माघ 12 गते श्री पञ्चमी, वसन्त पञ्चमी परेको छ। 3 वर्षको तथ्याङ्क हेर्दा हाम्रो इमिसको रेकर्डले देखाएअनुसार 3 वर्षमा कावासोती नगरपालिकाको सामुदायिक विद्यालयमा करिब 6000 विद्यार्थीहरू प्लस भएको छ 3 वर्षको तथ्याङ्कमा। र यो श्री पञ्चमीबाट हामीले 2000 विद्यार्थी कम्तीमा पनि थपिनु पर्दछ भनेर हामीले त्यो आकलन गरेका छौँ। त्यसको लागि हजुरहरू सम्पूर्णलाई आफ्नो सेवा क्षेत्रभित्रको आफ्नो वडाको आफ्नो टोलको विद्यालयमा अब यो श्री पञ्चमीमा अक्षर आरम्भ गर्ने पनि चलन छ। त्यसको लागि सम्पूर्ण सभासदज्यूहरूलाई, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरूलाई तत्त क्षेत्रमा निर्देशन दिएर त्यो विद्यार्थी भर्ना गराउने अभियानमा हजुरहरूको विशेष भूमिका रहनेछ भन्ने कुरा पनि सादर निवेदन गर्न चाहन्छौँ। र यो माघ 2 गतेबाट राष्ट्रपति रनिङ सिल, 5औं राष्ट्रपति रनिङ सिल खेलकुद प्रतियोगिता सरस्वती मावि गोछडामा नगर स्तरीय पहिले र त्यसपछि 7, 8, 9 जिल्ला स्तरीय कार्यक्रम पनि सुसम्पन्न हुन लागिरहेको हुँदा त्यो विषयमा पनि आदरणीय क्षेत्र सरले हजुरहरूलाई औपचारिक निमन्त्रणा गर्नुहुनेछ। मैले मात्र एउटा विषयवस्तु सम्झना गराएँ। अब यसको बारेमा, नगर कोपिलाको बारेमा केही जानकारी गराउनु हुन र औपचारिक रूपमा मैले उठाएका विषयवस्तुहरूलाई औपचारिक रूपमा निमन्त्रणा गरिदिनु हुन श्रद्धेय नगर शिक्षा अधिकारी उपसचिव क्षेत्रबहादुर भण्डारी सरलाई सादर निवेदन गर्दछु।
धन्यवाद तीर्थ सर। आदरणीय नगर प्रमुख तथा नगर शिक्षा समितिका अध्यक्षज्यू, नगर उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण नगरसभाका सदस्यज्यूहरू, कर्मचारी साथीहरू, पत्रकार मित्रहरू र नगरका कोपिलाका सम्पादक मण्डलका संयोजक लक्ष्मी नेउपाने लगायत सम्पादक मण्डलका सदस्यज्यूहरू, हामीहरू आज यो गरिमामय नगरसभा 12औं नगरसभाको अवसरलाई छोपेर हामीहरूले बालबालिकाहरूको लागि हाम्रो विद्यालयका सृजनात्मक क्रियाकलापको लागि के गरिरहेका चाहिँ छौँ भन्ने सन्दर्भमा हामीले गरेको यो नगरका कोपिला प्रकाशन, यसको चाहिँ विमोचनपछि मैले यहाँ चाहिँ यसको बारेमा केही जानकारी गराउन गइरहेको चाहिँ छु। हुन त नगरसभा सकिसकेको चाहिँ छ र यहाँहरू अब जाने हतारमा पनि हुनुहुन्छ। फेरि पनि यो प्रयास हाम्रै नगरपालिका अन्तर्गतका सम्पूर्ण विद्यालयका बालबालिकाहरूको प्रयास र उनीहरूको सृजनात्मक क्रियाकलापको सङ्गालो भएको हुनाले यसलाई पनि आफ्नै आफ्नै महत्त्वपूर्ण उपलब्धि कार्यक्रम ठानेर यहाँहरूले समय दिनुहुनेछ भन्ने मैले अपेक्षा राख्न चाहन्छु। हामी नगरपालिकामा आइसकेपछि 2076मा हामीहरू आयौँ। त्यसपछि हामीहरूले यो बालबालिकाहरूको सन्दर्भमा केही न केही सृजनात्मक कुरा गर्नुपर्छ भन्ने लागिसकेपछि यसले चाहिँ नगरका कोपिला एउटा बाल साहित्यिक पत्रिका प्रकाशन गरौँ भन्ने चाहिँ निर्णय गरियो। तत्कालीन नगर प्रमुखज्यूलाई, प्रमुख प्रशासनिक अधिकृतज्यूलाई अनुरोध गऱ्यौँ हामीले र उहाँहरूले चाहिँ त्यसको लागि बजेट विनियोजन पनि गरिदिनु भयो। र यो चाहिँ नगरका कोपिला भन्ने चाहिँ जुन नामाकरण गरिएको चाहिँ छ, अहिले हाम्रो चाहिँ विद्यालयहरूमा अध्ययनरत सम्पूर्ण बालबालिकाहरू हाम्रो कावासोती नगरपालिकाभित्रका साना साना कोपिलाहरू हुन् र ती साना साना कोपिलाहरूलाई चाहिँ राम्रो ढङ्गले चाहिँ मल जल उचित स्याहार सम्भार गरेर सही ढङ्गले फस्टाउने र फुल्ने वातावरण सिर्जना गर्ने हाम्रो दायित्व हो भन्ने ठम्याइका साथ एउटा यो नगरका कोपिला भन्ने नामाकरण गरेर अहिले चाहिँ हामी नगरका कोपिलाको वर्ष 3 अङ्क 1, हामी चाहिँ 77मा पहिलो अङ्क, 78मा दोस्रो अङ्क र यो 79मा तेस्रो अङ्क प्रकाशन गरिरहेका छौँ र अहिले यहाँहरूको हातमा यो आउँदै चाहिँ छ। र यसको केही संरचनागत कुराहरू म राख्न चाहन्छु। यो चाहिँ यसमा हाम्रो कभर पेजमा चाहिँ एउटा सामुदायिक विद्यालयको बालबालिकाहरू तस्बिर र अर्को संस्थागत विद्यालय र यहाँ केही महत्त्वपूर्ण क्रियाकलापहरू दोस्रो पेजमा बालबालिकासँग सम्बन्धित सूचना, स्वास्थ्यसँग सम्बन्धित सूचना, अन्तिम पेजभन्दा अघिल्लो पेजमा चाहिँ हाम्रा गतिविधिका केही महत्त्वपूर्ण क्रियाकलापहरू राखिएको चाहिँ छ। र यसमा हामी नगर शिक्षा शाखा अन्तर्गतका कर्मचारीहरू, म प्रमुख सल्लाहकारको रूपमा रहेको छु। हाम्रो चाहिँ शाखा अधिकृत र स्रोत शिक्षक चाहिँ सल्लाहकारको रूपमा रहनुभएको छ। र सम्पादक मण्डलको रूपमा चाहिँ हामी प्रत्येक वर्ष सम्पादक मण्डल बनाउँछौँ र यो चाहिँ वर्ष 3 अङ्क 1 प्रकाशनको लागि सम्पादक मण्डलको संयोजन श्री चण्डेश्वरी मावि गोडारका प्र लक्ष्मी नेउपानेज्यू चाहिँ सम्पादक मण्डलको संयोजक रहनुभएको चाहिँ छ। समय अभावले मैले उहाँलाई यसको सम्पादनको क्रममा भएका विभिन्न अनुभवहरू, समस्याहरू, भोगाईहरू, सुझावहरू राख्ने समय चाहिँ हामी दिन सकेनौँ। यसलाई यही ढङ्गले बुझिदिनु हुनेछ। त्यसै गरी गोसाई बाबा आवासीय गोसाई बाबा आधारभूत विद्यालय सेतापानी के चिसापानीको प्र युवा लम्साल सदस्य रहनुभएको छ। नोबल एकाडेमीको प्रिन्सिपल कृष्णप्रसाद सापकोटा सदस्य रहनुभएको छ। जनविकास विद्याश्रम 28 बिघाका प्र प्रेमप्रसाद नेउपाने यसको सदस्य। त्यसै गरी नेपाल इङ्ग्लिस मिड पोइन्टको प्रिन्सिपल हाम्रो सन्जु चौधरीज्यू पनि सम्पादक रहेर 5 जनाको सम्पादक मण्डल रहेको छ, 3 जना चाहिँ सल्लाहकार समिति छौँ। र यसमा श्रद्धेय नगर प्रमुख, नगर उपप्रमुख ज्यूको शुभकामना हामीले चाहिँ गरेका छौँ र प्रमुख प्रशासकीय अधिकृतज्यूको पनि हामीले चाहिँ शुभकामना राख्नुपर्ने हो। तर तत्कालीन यो चाहिँ आर्थिक वर्ष 2078-79 को कार्यक्रम भएको, तत्कालीन यसमा चाहिँ रहनुभएका प्रमुख प्रशासकीय अधिकृत रमेश घरती मगर र राकेश गुरुङ चाहिँ गइसक्नु भएको र यो चाहिँ प्रकाशन काम अगाडि बढिसकेपछि मात्रै हाम्रो पिताम्बर सर आउनुभएको हुनाले हामीले यसपालि प्रमुख प्रशासकीय अधिकृतज्यूको शुभकामना मन्तव्य यहाँ चाहिँ छुटेको चाहिँ छ। र अघि नै चाहिँ सरले भनिसक्नु भएको छ, यसमा हामीले नगरका कोपिलाको प्रकाशनको उद्देश्य चाहिँ यो बालबालिकाहरूको सृजनशीलता, कल्पनाशीलतालाई वृद्धि गर्ने, बालबालिकाहरूमा रहेको अन्तर्निहित क्षमतालाई प्रस्फुटन गर्नको लागि उनीहरूलाई चाहिँ सहयोग पुर्याउने र उनीहरूलाई सक्षम, आत्मविश्वासी, प्रतिस्पर्धी, सृजनशील र कल्पनाशील नागरिकको रूपमा तयार गर्ने र भोलिका लागि एउटा भावी सन्ततिहरू नै यो देशलाई धान्ने र अगाडि बढाउने व्यक्तित्वहरू हुन्। त्यसकारणले उनीहरूलाई चाहिँ यो देशलाई भावी आउने दिनमा चाहिँ सही ढङ्गले चाहिँ जिम्मेवारी काँधमा चाहिँ वहन गर्न सक्ने सक्षम नागरिक गराउनको लागि यसको उद्देश्य हामीले यो कल्पना गरेका छौँ। र प्रकाशनको मोडालिटी के छ भने प्रत्येक विद्यालयले हरेक पक्षमा उहाँहरूले चाहिँ नि महिनाको एकचोटि अथवा 15 दिनको एकचोटि, हप्ताको एकचोटि सृजनात्मक क्रियाकलापहरू गराउनुहुन्छ विद्यालयले। त्यसलाई समेटेर चाहिँ विद्यालयमा भित्ते पत्रिका प्रकाशन हुन्छ र भित्ते पत्रिकालाई उहाँहरूले समेटेर त्यसबाट चाहिँ विद्यालयका कोपिला भनेर हरेक विद्यालयले विद्यालय कोपिला प्रकाशन गर्नुहुन्छ। र हामी विद्यालय कोपिलाबाट बच्चाहरूकै लेख रचनाहरूलाई चाहिँ समेटेर हामी नगरका कोपिला प्रकाशन गर्ने गर्छौँ। र यसको प्रमुख विशेषता भनेको के छ भने यसमा चाहिँ बच्चाहरूकै लेख रचना, बच्चाहरूकै सिर्जना यसमा समावेश गरिएको छ। यसमा चाहिँ हामीले केही प्रतियोगितात्मक क्रियाकलापहरू पनि गरेका छौँ, जस्तो कथा लेखन प्रतियोगिता, चित्रकला प्रतियोगिता, हस्तलेखन प्रतियोगिता, निबन्ध प्रतियोगिता, कविता प्रतियोगिता भनेर यसरी बच्चाहरूलाई विभिन्न तहका, समूहका, उमेरका बच्चाहरूलाई समावेश गराएर उनीहरूलाई चाहिँ यी क्रियाकलापहरूमा प्रतिस्पर्धा गराउँछौँ, खेलकुदमा पनि प्रतिस्पर्धा गराउँछौँ र त्यसबाट छानिएका उत्कृष्ट प्रथम, द्वितीय, तृतीयलाई पनि यसमा समेटेर चाहिँ प्रकाशन गरेका छौँ। र यसमा लेख, रचना, कथा, कविता, गीत, गजल, संस्मरण, परिचय यस्ता कुराहरू समेटेको छ। यहाँ चाहिँ यहाँहरूले अवगत गर्नुहुने चाहिँ छ। र यो देख्दा सानो काम भए पनि यो बच्चाहरूको लागि गरिएको, बच्चाको सृजनशीलताको लागि गरिएको धेरै महत्त्वपूर्ण कार्यक्रम हो भन्ने हाम्रो ठमाइ छ। र यसको लागि धेरै मेहनत हामीले गरेका छौँ भन्ने हामीलाई लागेको चाहिँ छ। मेहनत गरे नगरेको यहाँहरूले मूल्याङ्कन गरिदिनु हुने चाहिँ छ र हामीलाई उचित हौसला दिनुहुने चाहिँ छ। मैले यस सन्दर्भमा धेरै कुरा नराखौँ र यसको प्रमुख विशेषता बालबालिकाहरूको लेख रचनालाई नै प्राथमिकता दिनु हो। र यति भन्दै मैले अब यसलाई बिट मार्न चाहन्छु र केही अनुरोधमूलक सूचना यहाँहरू समक्ष सम्प्रेषण गर्न चाहन्छु। हामीले यो आगामी श्री पञ्चमी यो माघको 12 गते चाहिँ छ। माघको 12 गतेभन्दा अगाडि नै सम्पूर्ण वडा अध्यक्षज्यूहरूले, वडा समितिले आफ्नो वडाभित्र रहेका विद्यालयहरू, सामुदायिक संस्थागत सबै विद्यालयहरूको सरकारवालाहरूलाई समेटेर, बहुपक्षीय सरकारवालाहरूलाई समेटेर शैक्षिक गुणस्तर अभिवृद्धिको लागि, शैक्षिक जिम्मेवारी निर्वाहको लागि सरकारवालाहरू कुन कुन सरकारवालाहरूको के के भूमिका रहन्छ, विद्यालयमा के कस्ता समस्या रहेका छन्, यो विषयमा अन्तर्क्रिया कार्यक्रम गरिदिनु हुने चाहिँ छ। र यो कसरी गर्ने भन्ने सन्दर्भमा यो चाहिँ यसको क्रेडिट मैले चाहिँ वडा नम्बर 12 का वडा अध्यक्षज्यूलाई दिन चाहन्छु। उहाँले चाहिँ पिठौलीका तत्कालीन पिठौली वडा नम्बर 11, 12 अन्तर्गत सबैलाई समेटेर त्यो कार्यक्रम सञ्चालन गर्नु प्रभावकारी चाहिँ छ। केही चाहिँ सहजीकरण र आवश्यकता पऱ्यो भने 12 नम्बर वडा अध्यक्षज्यूले पनि यहाँलाई त्यसको बारेमा आफ्नो आइडिया सेयर गर्नुहुन्छ। र यसको मस्कत हामी चाहिँ सरकारी विद्यालय गरिबले पढ्ने, विपन्नले पढ्ने, भत्किएको, बिग्रिएको, होस उडेको, प्राण नभएको, कसैले नहेरेको, हेपिएको संस्थाको रूपमा रहिरहेको चाहिँ छ। तर सरकारी विद्यालय सबैको आशा भरोसाको केन्द्रबिन्दु हुनुपर्ने हो, त्यसलाई पुनर्स्थापित गर्नको लागि सबैको ध्यान आकर्षण होस्, सबैको योगदान पुगोस् भन्ने मनसायले त्यो कार्यक्रम गरिदिनु हुनको लागि म अनुरोध गर्छु। र अर्को, अब हामी विद्यालय स्तरीय खेलकुद प्रतियोगिता सञ्चालन गर्दै चाहिँ छौँ, पाँचौँ राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता। र यो चाहिँ सरस्वती मावि गोडारको खेल मैदानमा चाहिँ सम्पन्न हुँदै चाहिँ छ। त्यस कारणले यहाँहरूले आफ्नो विद्यालय अन्तर्गतका आफ्नो पहुँच क्षेत्रका बालबालिकाहरूलाई, खेलाडीहरूलाई त्यसमा सहभागी गराइदिनको लागि प्रेरित गर्नुहुन र आफू पनि त्यो चाहिँ 2 गते सकेसम्म चाहिँ सबै समय नभए पनि 2 गतेको खेल उद्घाटन समारोहमा हजुरहरू सबै अनिवार्य रूपमा उपस्थित भएर खेल र खेलाडीको हौसला मनोबल बढाइदिनु हुन र त्यसमा चाहिँ सहभागिता जनाइदिनु हुनको लागि म सबैलाई यो शब्दद्वारा हार्दिक निमन्त्रणा टक्राउन चाहन्छु। यहाँहरूले चाहिँ सहर्ष त्यसलाई चाहिँ ग्रहण गरिदिनु हुने चाहिँ छ। र अर्को सूचना, यो मैले एकचोटि कार्यपालिकाको बैठकमा पनि पुगेर समय मागेर आदरणीय नगर प्रमुखज्यूसँग चाहिँ समय मागेर एकचोटि अनुरोध गरेको थिएँ हाम्रो शिक्षा शाखाबाट। हामीले यो बाल उद्यान प्रत्येक वडामा चाहिँ बाल उद्यान हुनुपर्ने र त्यसमा चाहिँ बालबालिकाहरू खेल्न पाउनुपर्ने, रमाउन पाउनुपर्ने, उनीहरूको सृजनशीलता, प्रतिभा, शारीरिक, मानसिक सबै कुराहरू चाहिँ नि फस्टाउन पाउनुपर्ने वातावरण एउटा बाल उद्यान हो, विद्यालय हो, बाल उद्यान हो। त्यस कारण त्यो प्रत्येक वडामा चाहिँ बाल उद्यानलाई चाहिँ प्राथमिकता राखेर चाहिँ अगाडि बढाइदिनु होला भनेर चाहिँ कार्यपालिकाको समेत समय लिएर मैले यहाँहरूसँग चाहिँ विनम्र अनुरोध गरेको थिएँ। र केही बाल उद्यानहरू राम्रो तरिकाले चाहिँ प्रयोगमा पनि आएका चाहिँ छन्, अन्य अवस्था के चाहिँ छ यहाँहरूले चाहिँ त्यसमा ध्यान दिनुहुने चाहिँ छ। र बाल उद्यानको साथसाथै बाल विकास केन्द्र जहाँ चाहिँ साना बच्चाहरू अहिले चाहिँ कहीँ गएर हेऱ्यो भने मैले चाहिँ हजुरहरूले चाहनुभयो भने देखाइदिन सक्छु। बच्चा चाहिँ चिसो सिमेन्टमा बस्नुपर्ने, टेबल फर्निचर नभएको र उसले चाहिँ त आफ्नो चाहिँ पैतालालाई करौली पारेर त्यहाँ माथि चाहिँ उसको चाहिँ आसन राखेर बस्नुपर्ने अवस्था चाहिँ हाम्रो विद्यालयमा विद्यमान चाहिँ छ। त्यस कारणले हजुरहरूको वडा स्तरीय बजेटबाट त्यो चाहिँ कम्ती सुरुवातको रूपमा बाल विकास केन्द्रबाटै भए पनि सुधार गर्नको लागि त्यो बाल विकास केन्द्र कसरी चलेको छ, शिशु कक्षा कसरी चलेको छ, खाजा कसरी चलेको छ भनेर यहाँहरूले हेरेर सही सलामत छैन भने त्यसको ध्यान आकर्षण गराउनु पर्ने, कारवाही गर्नुपर्ने हो कि सही ढङ्गले चलेको छ भने त्यसलाई कसरी प्रोत्साहित गर्ने हो, त्यो कुरालाई पनि यहाँहरूले चाहिँ आफ्नो महत्त्वपूर्ण कार्यक्रमको रूपमा राखिदिनु हुनेछ भन्ने यो सूचनामूलक अनुरोधमूलक चाहिँ जानकारीका साथ यो चाहिँ नगरका कोपिला विमोचन गरिदिनु हुने आदरणीय नगर प्रमुखज्यू, सहभागी हुने नगर उपप्रमुखज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी यसलाई चाहिँ नि एकदमै खटेर विभिन्न विद्यालयका लेख रचनाहरू सङ्कलन गर्ने, त्यसलाई विश्लेषण गर्ने र प्रकाशन योग्य बनाउनको लागि अहोरात्र खट्ने सम्पादक मण्डलको संयोजक लगायत सम्पादक मण्डलका सबै टिमलाई म प्रमुख सल्लाहकारको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँहरूले यो उद्घाटनको विमोचनको समारोहमा आफ्नो अमूल्य समय दिएर यो चाहिँ नगरका कोपिला प्रकाश गर्ने हुटहुटी भएको शिक्षा शाखाका कुराहरू सुनिदिनु भएको चाहिँ छ। यसको लागि पनि यहाँहरू सबैप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र मेरा सहकर्मी राजन पाण्डे, तीर्थ सर र यसमा संलग्न सबै र लेख रचना उपलब्ध गराउने विद्यालय बालबालिका सबैलाई चाहिँ म हार्दिक धन्यवाद दिँदै आउने दिनमा अझ स्तरीकृत र परिष्कृत लेख रचनाहरू र पठन योग्य कुराहरू प्राप्त हुने चाहिँ छन्। यहाँहरूको हातमा परेको त्यो किताब एकचोटि सरर हेरेर आफ्नो नानी बाबुहरूलाई पनि देखाइदिनु हुने चाहिँ छ भन्ने अपेक्षाका साथ समय दिनुभएकोमा पुनः कृतज्ञता व्यक्त गर्दै मेरो भनाइलाई अन्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।